शान्ति प्रक्रिया सम्बन्धी बाँकी काम टुङ्ग्याउन नेपाल प्रतिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। आफ्नो नेतृत्वमा वर्तमान सरकार गठन भएपछि संसदले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरिसकेको संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा जानकारी। संघर्षबाट उदाएको राष्ट्रको रूपमा नेपालले शान्ति र राजनीतिक स्थायित्वको महत्व बुझेको भन्दै धनी गरिब देशबीचको विभेद हटाउन आवश्यक रहेकोमा जोड। सहकारी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई थप 7 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीद्वारा अनुमति। गीतेन्द्र बाबु जीवी राईको नेतृत्वमा पोखरामा खुलेको सुदर्शन सहकारीमा आफ्नो खाता हस्ताक्षर नभएको जोशीको बयान। विभिन्न 5 सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोडभन्दा बढी रकम अपचलनमा जोशीको पनि संलग्नता रहेको संसदीय छानबिन समितिको निष्कर्ष। दुग्ध तथा उखु किसानको बाँकी बक्यौता तिर्न कृषि मन्त्रालयबाट 2 अर्ब निकासा। 8 जिल्लाका उखु किसानले पाउनुपर्ने 1 अर्ब 45 करोड बढी रकम रकमान्तर गरी भुक्तानीका लागि जिल्लाहरूमा पठाइयो। अनुदान बापत पाउनुपर्ने रकम दशैं अघि नै पाउने मन्त्रालयको दावी। विरोधका बीच न्याय परिषदबाट सर्वोच्च अदालतको न्यायाधीशमा 2 जनाको नाम सिफारिस। परिषदको बैठकद्वारा उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र उच्च अदालत तुलसीपुरका न्यायाधीश नित्यानन्द पाण्डे सर्वोच्चको न्यायाधीशका लागि सिफारिस। उच्च अदालतका 14 जना न्यायाधीशहरूको सरुवा गर्ने निर्णय। चाडपर्वमा आपराधिक घटनालाई न्यूनीकरण गर्न 3765 जना प्रहरी परिचालन गरिने जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा जानकारी। 14 जना प्रहरी नायब परीक्षकको कमान्डमा एउटा टोलीमा 10, सवारी गस्तीमा 1 क्युआरटी 76 र 24वटा मोबाइल गस्ती तथा सादा पोसाकमा 38वटा टोली खटिने। जनमानसमा सुरक्षाकर्मीको सहज पहुँच, अपराध न्यूनीकरणका साथै स्रोत साधनको प्रभावकारी परिचालनलाई प्राथमिकतामा राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेको भनाई। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चाडपर्व लक्षित दुर्घटना विशेष अभियान सुरु गर्ने। यात्रु सहायताका लागि उपत्यकाका विभिन्न 12 स्थानमा कक्ष स्थापना गरेको ट्राफिक प्रहरीद्वारा जानकारी। साधन चालकलाई कारवाही गरे बापत ट्राफिक प्रहरीलाई कमिसन आउने हल्लामा कुनै सत्यता नभएको स्पष्ट। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा न्युयोर्कमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली साइडलाइन भेटवार्तामा व्यस्त। प्रधानमन्त्री ओली र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच भएको भेटवार्तामा विविध विषयमा छलफल। चिनिया विदेश मन्त्री वाङ यीसँग शिष्टाचार भेटमा नेपाल चीन द्विपक्षीय सम्बन्धलाई थप बलियो बनाउने विषयमा कुराकानी। मुलुकको समृद्धिको प्रमुख आधार पर्यटन क्षेत्र भएकाले सो क्षेत्रमा देखा परेका समस्यालाई सरकारले समाधान गर्ने कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको प्रतिबद्धता। मुलुकमा अस्थिरता देखिएपछि स्थिरता दिन वर्तमान सरकार गठन गर्नु परेकाले जनताका लागि सशक्त रूपमा काम गर्ने जिकिर। पर्यटन क्षेत्रलाई सुदृढ गर्नका लागि नागरिक उड्डयनको क्षेत्रलाई विश्वसनीय बनाउनु पर्ने भएकाले यसमा ध्यान केन्द्रित गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको भनाई। तिनै तहका सरकार र निजी क्षेत्रसँगको सहकार्यमा मुलुकलाई सुरक्षित र आकर्षक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी काम अघि बढेको धारणा। आफू पदमा रहँदा काम गर्न नसके कुर्सी छाड्ने भन्दै अन्य निकायका प्रमुखले पनि काम गर्न नसके सहज रूपमा बाटो खाली गर्न सुझाव। दशैं मनाउन घर फर्कने क्रममा महाकाली नदीमा खसेर एकजना बेपत्ता। बेपत्ता हुनेमा बैतडीको पुर्चौडी नगरपालिका 5 कुवाकोटका 33 वर्षीय अमरसिंह धामी रहेको प्रहरीको भनाई। दशरथ चन्द्र नगरपालिका 8को झुलाघाट बजार नजिकै सडकबाट धामी महाकाली नदीमा खसेको र खोजी कार्य जारी। चाडपर्वको समयमा घर फर्कने नागरिकका लागि सहज यात्रा गर्ने वातावरण बनाउन सरकारलाई नेकपा एमालेको ध्यानाकर्षण। सडकहरूको मर्मत, यातायातको साधनको अभाव हुन नदिन तथा यात्रुहरूको सुरक्षाको व्यवस्था लगायतका विषयमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई एमालेको विपद व्यवस्थापन तथा स्वयंसेवा विभागद्वारा ध्यानाकर्षण पत्र। राजमार्ग छेउका होटलहरूमा गुणस्तरीय खाजा खानुका साथै ठगी हुन नदिन सरोकारवाला निकायहरूको प्रभावकारी परिचालन गर्न पनि आग्रह। मुलुकको वित्तीय स्रोतको आवश्यकता पूरा गर्नका लागि बाह्य स्रोत खोज्नै पर्ने नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको तर्क। लगानीको वातावरणका लागि भएका ऐन नियम परिवर्तनले नेपाल सरकार लगानी प्रोत्साहन गर्न र निजी क्षेत्रसँग सहकार्य गर्न आतुर देखिएको भनाई। बाह्य आयोजनाहरूलाई समयमा नै निर्माण गर्न दिनका लागि आवश्यक नीतिगत व्यवस्थाको सुधार गर्नुपर्नेमा जोड। काभ्रेपलाञ्चोकको पनौती पर्यटन विकास केन्द्रद्वारा पर्यटकहरूलाई सहयोग प्रदान गर्ने उद्देश्यले हेरिटेज पासपोर्ट वितरण कार्य सुरु। पनौतीमा रहेका विभिन्न धार्मिक स्थल, सांस्कृतिक एवं पर्यटकीय क्षेत्रहरूको जानकारी गराउन हेरिटेज पासपोर्टको अवधारणा पहिलो पटक ल्याएको पनौती पर्यटन विकास केन्द्रका अध्यक्ष। विश्व सम्पदा सूचीमा सूचीकृत हुने अवस्थामा रहेको पनौतीलाई विश्वभर चिनाउन यस कदमले पनि टेवा पुर्याउने विश्वास।
सहकारी ठगीमा फरार ढोरपाटनका मेयर देवकुमार नेपाली भारतको दिल्लीबाट पक्राउ। नेपाल ल्याउन आवश्यक कूटनीतिक प्रक्रिया अघि बढाइसकिएको नेपाल प्रहरीद्वारा जानकारी। बागलुङ र पोखरामा इमेज सहकारी मार्फत 1500 भन्दा बढी बचतकर्ताको 1.5 अर्ब रुपियाँभन्दा बढी रकम अपचलन गरेको आरोपमा बागलुङ जिल्ला अदालतमा मुद्दा दायर। उपत्यकासहित देशभर भीषण वर्षा, जनजीवन प्रभावित। बंगालको खाडीबाट प्रवेश गरेको उच्च जलाष्पयुक्त वायुका कारण देशभर मनसुन सक्रिय भएको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 16 ठाउँमा वर्षाले चेतावनी तह पार गर्यो। आइतबारसम्म वर्षाको सम्भावना। तटीय क्षेत्रमा डुबान र कटानको समस्या हुन सक्ने भन्दै सतर्क रहन आग्रह। मुगलिङ नारायणगढ सडक खण्डमा आज र भोलि राति गाडी चलाउन नपाइने। विपद प्राधिकरणको निर्देशन अनुसार आइतबार बिहान 5 बजेसम्म सवारी साधन चलाउनमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालय चितवनद्वारा जानकारी। परराष्ट्र मन्त्री आरजु राणा देउवा र संयुक्त राष्ट्रसङ्घ युएनका उपमहासचिव तथा युएन वुमनकी कार्यकारी निर्देशक सीमा सामी स्कन्दर बहौसबीच भेटवार्ता। सशक्तिकरणका क्षेत्रमा युएन वुमनले विश्वमा पुर्याउँदै आएको योगदानबारे मन्त्री राणाद्वारा प्रशंसा। लैङ्गिक समानता र महिला अधिकारका लागि नेपालमा भएको लामो सङ्घर्ष तथा आफ्नो सक्रिय सहभागिताका बारेमा जानकारी। पाकिस्तानको उत्तर पश्चिम क्षेत्रमा जारी साम्प्रदायिक झडपमा परी मृत्यु हुनेको संख्या 37 पुग्यो। झडपमा परी 150 भन्दा बढी घाइते भएको स्थानीय अधिकारीहरूद्वारा जानकारी। कुरम जिल्लामा इस्लामको सुन्नी र सिया सम्प्रदाय बीचको वर्षौंदेखिको जातीय लडाईँले सयौंले अनाहकमा ज्यान गुमाउँदै। सत्तारूढ दलका नेता सगेरो इसिबा जापानको प्रधानमन्त्री बन्ने। पार्टीको आन्तरिक मतदानपछि दलको नेता घोषणा भएसँगै 67 वर्षीय इसिबाले प्रधानमन्त्रीका लागि अर्को साता शपथ लिने। जापानमा आगामी अक्टोबर 2025 सम्ममा हुने आम चुनावमा आर्थिक मन्दी, महँगी जनसङ्ख्या जस्ता एजेन्डा प्रमुख। रश्मि कुमारी घिसीको ह्याट्रिक सहितको 5 गोलमा बागमती युथ क्लबमाथि एपीएफको फराकिलो जित। एन्फा महिला लिगमा शीर्ष स्थानमा रहेको एपीएफसँग बागमती 7-0ले पराजित। अपराजित रहेको एपीएफले जितसँगै 9 खेलबाट 25 अङ्क जोड्दा बागमतीको भने समान खेलबाट 10 अङ्क जोड्दै छैटौं स्थानमा सीमित।